हेलो साथीहरू, के छ, सन्चै हुनुहुन्छ? हजुरहरूको लागि आज एउटा मैले कर्णाली प्रदेश लोकसेवा आयोगले भर्खरै मात्र अलि अगाडि खुलाएको प्रदेश लोकसेवा आयोग को लागि अनलाइन मार्फत हजुरहरूले कसरी चाहिँ भ्याकेन्सीहरू एप्लाई गर्न सकिन्छ भन्ने कुरालाई लगेर एउटा फर्म फिलअप गर्न गइरहेको छु। जुन कुरा हजुरले हेरेर त्यसरी चाहिँ भर्न सक्नुहुनेछ भन्ने मलाई आशा छ। त्यसको लागि आवश्यक पर्ने विभिन्न डकुमेन्टहरूको लागि हजुरले हजुरको कुनै ल्यापटप अथवा मोबाइलहरूमा एउटा फोल्डर बनाउनु होला, जसमा आवश्यक पर्ने डकुमेन्टहरू मैले यसरी राखेको छु। यस्तो यस्तो डकुमेन्टहरू राख्नुभयो भने हजुरलाई पनि फर्म भर्न सजिलो हुनेछ। त्यसको लागि +2 लेभलको है, नासु ससरा 5th लेभलको खुला छ, जसको लागि ट्रान्सक्रिप्ट है, क्यारेक्टर, त्यसपछि हजुरको लागि एउटा फोटो, सिग्नेचर र सिटिजनसिप है, सिटिजनसिपको फ्रन्ट साइड र ब्याक साइड दुइटै साइडको चाहिँ आवश्यक पर्छ। जसको लागि हजुरले ट्रान्सक्रिप्ट र क्यारेक्टरलाई पिडिएफ है, पोर्टेबल डकुमेन्ट फर्मेटमा राख्नुहोला, पिडिएफ फाइलमा बनाउनु होला। त्यसपछि यो सिग्नेचर, फोटो, फ्रन्ट र ब्याक साइडको यो सिटिजनसिप चाहिँ जेपिजी, जेपिजी, पिएनजी इमेज फर्मेटहरूमा जसरी बनाए पनि हुन्छ। हजुरले यो बनाउनको लागि मोबाइलमा भएको सिएस स्क्यानर या अरू कुनै विभिन्न स्क्यानरको माध्यमबाट यसलाई बनाउन सक्नुहुन्छ। त्यसको लागि यो बनाइसकेपछि हजुरहरूले यो सबै डकुमेन्टहरू, सबै फाइलहरू, यो डकुमेन्टहरू, इमेज र पिडिएफहरू 500 केबी है, यसको साइज चाहिँ 500 केबी वा त्योभन्दा तलको है, तलको बनाउनु होला, नत्र भने त्यसमा चाहिँ एक्सेप्ट हुने छैन। त्यसको लागि हजुरले सबैभन्दा पहिला यो डकुमेन्टहरू सबै बनाइसकेपछि एउटा कुनै चाहिँ हजुरको ल्यापटपमा या मोबाइलमा भएको ब्राउजरमा जानुहोला। म यहाँ मेरो ओपेरा ब्राउजरमा गएको छु, क्रोम ब्राउजर, मोजिला फायरफक्स जेमा गए पनि हुन्छ, इन्टरनेट एक्सप्लोरर। त्यसको लागि म मेरो ओपेरा ब्राउजरमा गएँ। यहाँ गएर यसरी सर्च गर्नुहोला, युआरएल बक्स या सर्च बक्समा हजुरले है यसरी कर्णाली प्रदेश लोकसेवा आयोग भनेर यसरी सर्च गर्नुहोला। यहाँ चाहिँ यसरी सर्च गर्नुभयो भने हजुरहरूले यहाँ आइसक्यो। हेर्नुहोस् त, कर्णाली प्रदेशको ppsc.karnali.gov.np भन्ने कर्णाली प्रदेशको वेबसाइट अथवा province public service commission Karnali province, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ विभिन्न इन्फर्मेसनहरू दिन्छ। यो हजुरलाई पढ्न मन लाग्छ भने पढ्नुहोला, वा यसलाई कटाउँदा पनि हुन्छ। यसरी काट्दै जानुहोला। यसमा विभिन्न भ्याकेन्सीहरू होइन, एडभर्टिजमेन्ट्सहरू सबै दिँदै गएको छ। त्यसपछि हजुर यहाँ आइपुगेपछि यहाँनिर हजुरले यो राइट साइडमा है, टपतिरको राइट साइडमा यहाँनिर अनलाइन एप्लिकेसन भनेको छ, यसमा चाहिँ हजुरले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हजुरको एउटा यस्तो इन्टरफेस आउँछ। यसमा चाहिँ हजुरले यदि फर्स्ट टाइम भर्दै हुनुहुन्छ भने है, फर्स्ट टाइम भर्दै हुनुहुन्छ कर्णाली प्रदेशको लागि भने हजुरले यो दर्ता गर्नुहोस् भन्छ। यहाँनिर मैले यसलाई इङ्ग्लिसमा गराएँ, यहाँ रजिस्टर भन्छ है, रजिस्टर भन्छ। यसमा क्लिक गरिदिनु होला एकचोटि। यसमा क्लिक गर्नुभयो भने हजुरलाई एउटा यस्तो इन्टरफेस आउँछ, जसको लागि यहाँ सबभन्दा पहिला हजुरले फर्स्ट नेम है, फर्स्ट नेम मैले BIJAYA यसरी विजय लेखेँ है। यसरी मिडल नेम राख्न सक्नुहुन्छ हजुरको छ भने, नभए यहाँ लास्ट नेम मैले यसरी SHAHI है, विजय शाही राखेँ। युजर नेमको लागि हजुरले यस्तो BIJAYA जे राख्दा पनि हुन्छ, हजुरलाई सहज हुने, आफूलाई याद हुने खालको यसो बनाएर राख्नु होला है। 1 2 3 4 यसरी राखेँ है, विजय 1 2 3 4 भनेर राखेँ। हजुरलाई जे आफूलाई चाहिँ सजिलो लाग्छ आफ्नो नेमको अथवा इमेल आइडीको युजर नेम बनाउनु होला। त्यसपछि हजुरको डेट अफ बर्थ, यो राइट साइडतिरको एउटा रेक्ट्याङ्गल सेपमा क्यालेन्डर टाइपको एउटा बक्स छ, यो बक्समा क्लिक गर्नुभयो भने हजुरको चाहिँ यो जन्ममिति है, डेट अफ बर्थको लागि कति सालको हो त है, यसमा जन्ममिति राख्नुहोस्। मैले राखेँ जन्ममिति 2000 ल 52 53 52 राखेँ। अनि यो एउटा हजुरको महिना कुन हो होइन, मन्थ, मैले यसरी ल मङ्सिर राखेँ, यसरी 7 गते राखेँ। त्यसपछि अटोमेटिकली यो एडीमा आफै चाहिँ आइहाल्छ। त्यसपछि हजुरको जेन्डर के हो, मेल फिमेल है, अदर के हो, यो राख्नु होला। त्यसपछि यसमा इमेल आइडी मागेको छ, इमेल आइडी मैले राखेँ है, vijay12@ यसरी।
gmail.com यसरी चाहिँ राख्न सकिन्छ। हजुरको इमेल आइडी जे छ त्यो राख्नु होला है, हजुरको जिमेल आइडी जे छ त्यो राख्नु होला। त्यसपछि यहाँ मोबाइल नम्बर राख्नुहोस् एउटा, यसरी एउटा मोबाइल नम्बर राख्नुहोस् हजुरले पनि। अनि नागरिकता नम्बर है, नागरिकता नम्बर हजुरको जे हो आफ्नो चाहिँ सिटिजनसिप नम्बर राख्नु होला। नेसनल आइडी पर्दैन, आवश्यक छैन है। यो टप साइडमा रेड एस्ट्रिक टाइपको एउटा राखिएको छ, त्यो भनेको राख्नै पर्छ, इम्पोर्टेन्ट नै हो। अरू चाहिँ ठ्याक्कै इमर्जेन्सी छैन। सिटिजनसिप इस्यु डिस्ट्रिक्ट है, अब यहाँ इस्यु डिस्ट्रिक्ट भनेको कुन जिल्लाबाट हजुरले नागरिकता लिनुभएको, मैले यसरी सुर्खेत चुज गरेँ। सिटिजनसिपको इस्यु है, जारी मिति, नागरिकताको जारी मिति, नागरिकताको पछाडिपट्टि तलतिर बटम फेजमा तपाईँले भेट्न सक्नुहुन्छ। यसमा क्लिक गरेर हजुरले कति साल छ त्यसमा चाहिँ मैले ल 2076 राखेँ। त्यसपछि मङ्सिर छ हैन, जुन राखे पनि मैले चाहिँ यसरी राखेँ, हजुरले चाहिँ आफ्नो यहाँ हेरेर जे छ त्यो राख्नु होला। अटोमेटिकली यतापट्टि एडीमा आइहाल्यो। यति कुरा भइसकेपछि हजुरले यो सबमिट बटनमा क्लिक गरिदिनु होला है, सबमिट बटनमा क्लिक गरिदिनु होला। ल हेर्नुहोस् है, यति कुरा भइसकेपछि अब हजुरले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यसलाई सबमिटमा क्लिक गर्नु होला। मेरो यति भएपछि हाम्रो चाहिँ सक्सेसफुल्ली रजिस्टर भएको छ। अब चाहिँ हजुरले के गर्नु पर्यो भन्दाखेरि यहाँ हजुरको जुन इमेल आइडी राख्नु भएको छ त्यो इमेल आइडीमा एउटा म्यासेज गएको होला है, त्यो म्यासेज त्यसमा पासपोर्ट गएको हुन्छ। हजुरले जुन युजर नेम राख्नु भएको थियो त्यो युजर नेम अथवा इमेल राखेर त्यो इमेलमा गएको पासपोर्ट यहाँ राख्नुभयो भने हजुरले आफ्नो पासपोर्ट आफूले ओन पासपोर्ट क्रिएट गर्न सक्नुहुन्छ है, आफ्नो पासपोर्ट नयाँ क्रिएट गर्न सक्नुहुन्छ। यदि हजुरको इमेल आइडीमा म्यासेज गएको छैन भने did not receive the email भनेर यसमा क्लिक गर्नुहोला। त्यसपछि हजुरको युजर नेम है, युजर नेम चाहिँ मैले ल अगाडिभित्र जे राखेको थिएँ, हजुरले जे राख्नु भएको थियो त्यो राख्नुहोस् है। मैले यो राखेको थिएँ, इमेल आइडी पनि मैले हजुरले जे राख्नु भएको थियो त्यो राख्नुहोला। त्यसपछि मोबाइल नम्बरको लागि मैले यो राखेको थिएँ है। यति कुरा राखिसकेपछि नयाँ पासपोर्ट क्रिएट गर्नुहोस् भन्छ, एउटा आफूले नयाँ पासपोर्ट क्रिएट गर्न सकिन्छ है। हजुरले नयाँ आफ्नो लागि पासपोर्ट छुट्टै क्रिएट गर्नुहोस्, कन्फर्म गर्नुहोस् पासपोर्टलाई। यसरी नयाँ पासपोर्ट क्रिएट गर्नु पर्यो र यसलाई सेभ गर्नुहोस्। अब यति गरिसकेपछि हामीले हाम्रो युजर नेम अथवा इमेल पनि बनाइसक्यौँ र नयाँ पासपोर्ट पनि क्रिएट गरिसक्यौँ। यो दुईटा कुरालाई चाहिँ यहाँ हान्नुभयो भने तपाईँ आफ्नो आइडीमा लगइन हुन सक्नुहुन्छ। त्यसको लागि मैले युजर नेम राख्छु। यो मेरो युजर नेम बनाएको थिएँ मैले र मेरो पासपोर्ट चाहिँ मैले यसरी चाहिँ मैले मेरो पासपोर्ट पनि बनाएको थिएँ, यसलाई मैले सबमिट गर्छु है। हेर्नुहोस् त साथीहरू, हामी हाम्रो आइडीभित्र लगइन भइसकेका छौँ। अब यति कुरा गरिसकेपछि सबैभन्दा पहिला यो सर्च बटन जुन छ, सर्च अप्सन यहाँ चाहिँ माथि यतापट्टि यसको तलपट्टि हेर्नुहोस् त ड्यासबोर्ड छ, my profile, vacancy र my application, हाम्रो सबै फन्डा यहीँभित्र छ साथीहरू। यहीँभित्र हामी रहेर काम गर्ने हो। अब यसभित्र चाहिँ के छ भन्दाखेरि सबभन्दा पहिला मैले माई प्रोफाइललाई कम्प्लिट गर्नुपर्ने हुन्छ। हामीले फर्म फिलअप गरेर यसलाई भ्याउनु पर्ने हुन्छ। यसको लागि सबैभन्दा पहिला छ पर्सनल है। पर्सनलभित्र हाम्रो फर्स्ट नेम छ, मिडिल नेम छ होइन, लास्ट नेम आइसकेको छ। पहिले हामीले अगाडि गर्दाखेरि आइडी बनाउँदा सबै कुरा फिलअप भइसकेको छ। त्यसको लागि अब नेपालीमा है, यहाँनिर नेपालीमा जस्तो विजय होइन, मिडिल नेम छ भने राख्नु होला। त्यसपछि शाह है, सरी विजय शाही है। त्यसपछि यो डेट अफ बर्थ आइसकेको छ, जेन्डर हजुरको मेल फिमेल अदर के हो त्यो राख्नु होला। त्यसपछि फादर्स नेम है, फादर्स नेम मैले राखेँ, नेपालीमा राख्ने होला होइन, नेपालीमै रहेछ होइन, ल राम राखेँ। त्यसपछि मिडिल नेम राख्नु होला अनि लास्ट नेम चाहिँ यसरी शाही हजुरको है जे छ त्यो राख्नु होला। त्यसपछि मदर्स नेम पनि राख्नु होला, मदर्स नेम पनि राख्नु होला। मदर्स नेम मैले राखेँ सरी होइन, जस्तो सीता है। त्यसपछि मैले मिडिल नेम छ भने हजुरले राख्नु होला, छैन भने पर्दैन।
लास्ट नेम यसरी राखेँ। त्यसपछि ग्रेन्ड फादरको है, ग्रेन्ड फादरको मैले ल हरि राखेँ है। त्यसपछि मिडिल नेम छ भने राख्नु होला, नत्र पर्दैन। यसरी नै चाहिँ शाही है लास्ट नेम राखेँ। त्यसपछि हजुरको हस्बेन्ड अथवा वाइफ म्यारिड हुनुहुन्छ भने त्यो कुरा पनि यहाँ राख्नु होला, हुनुहुन्न सिङ्गल हुनुहुन्छ भने छोडिदिनुहोस्। सिटिजनसिपमा हजुरको चाहिँ नागरिकता नम्बर पहिले नै हामीले फिलअप भइसकेको छ हैन, इस्यु डिस्ट्रिक्ट इस्यु डेटहरू सबै भइसकेको छ। यति गरिसकेपछि नेक्स्टमा क्लिक गरिदिनु होला है, नेक्स्टमा क्लिक गर्नुहोला। यति गरिसकेपछि हामी एउटा यस्तो इन्टरफेसमा आइपुग्यौँ, एक्स्ट्रामा छ है। हजुरको कास्ट के हो त, ब्राह्मण छेत्री के हो त्यो कुरा राख्नु होला। मैले जस्तो शाही राखेको थिएँ, मैले ठकुरी चुज गरेँ। हजुरको के हो होइन, ब्राह्मण छेत्री के हो त्यो गर्नु होला। रिलिजनमा मैले हिन्दू चुज गरेँ। त्यसपछि म्यारिटल स्ट्याटस है, म्यारिटल स्ट्याटस भनेको हजुर वैवाहिक हुनुहुन्छ कि सिङ्गल हुनुहुन्छ कि अनम्यारिड, म्यारिड के हो गरेँ मैले अनम्यारिड राखेँ है, त्यो राख्नु होला आफ्नो। त्यसपछि employment status, unemployment, government service होइन, सेल्फ इम्प्लोइड राखेँ मैले, हजुरले एउटा राख्नु होला आफ्नो। मदर टङ मैले नेपाली राखेँ, हजुरको मैथिली के हो त्यो राख्नु होला। फिजिकल्ली डिसेबल्ड हुनुहुन्छ कि भन्छ, भनेको शारीरिक रूपमा अशक्त अपाङ्ग केही हुनुहुन्छ भन्छ। यस भन्नुभयो भने हजुरलाई के सोध्न सक्छ भन्दाखेरि के कस्तो अपाङ्गता छ हजुरसँग भनेर भन्न सक्छ। जस्तो केही चाहिँ होइन शारीरिक रूपमा हात खुट्टा केही छ कि अथवा होइन जन्मजात के हो हजुरको, त्यो कुरा पनि खुल्याउनु पर्ने हुन्छ यहाँनिर। फिजिकल डिसेबलको क्लास कस्तो हो होइन, त्यो कुराहरू हुनसक्छ। मैले नो राखेँ है, हजुरको छ भने छ भन्नु होला। त्यसपछि फादर्स एजुकेसन क्वालिफिकेसन के हो भन्छ, मैले यहाँनिर एजुकेटेड राखेँ। एजुकेटेड राख्दाखेरि यस्तो अर्को अप्सन आज लेभल कुन हो भन्छ, मैले सेकेन्ड्री लेभल राखेँ है। यो आफ्नो जे हो त्यो राख्नु होला। मदर्स मैले अनएजुकेटेड राखेँ। त्यसपछि अकुपेसन मैले फादर्सको बुवाले के गर्नुहुन्छ, service holder, business, labour, agriculture, other भनेको छ, मैले सर्भिस होल्डर राखेँ है। मदर्स अकुपेसन मैले हाउस मेकर राखेँ, हजुरले आफ्नो राख्नु होला। जियोग्राफिकल एरिया हजुरको हिमाल पहाड तराई, हिल माउन्टेन तराई भनेको छ, मैले हिल राखेँ है, पहाड। त्यसपछि के अरे हिमाल पहाड, अनि त्यसपछि माउन्टेन हिमाल तराई छ, यो कुरा आफ्नो सिलेक्ट गर्नु होला। त्यसपछि the uploaded image document should not more than 500 KB and should be clear while printing भन्छ। यो भनेको 500 केबी भन्दा हजुरले हजुरको डकुमेन्ट तलको अथवा कमको बनाउनु होला, त्योभन्दा बढीको चाहिँ यसले एक्सेप्ट गर्दैन, लिन मिल्दैन। र should be clear while printing गर्दाखेरि चाहिँ यो क्लियर देखिनुपर्छ भनेर भनेको छ। त्यस्तै किसिमले अर्को छ यतापट्टि, candidates applying for following advertisement for apply scan कपीहरू document if required है। यहाँ चाहिँ के गर्नु पर्यो, हजुरले चाहिँ स्क्यान गरेको डकुमेन्टहरू पनि यहाँ चाहिँ चुज अ फाइल यहाँ ब्राउज गर्नुपर्ने हुन्छ। हजुर आदिवासी जनजाति हो भने टिक लगाउनुहोस्, आदिवासी जनजातिको सिफारिस हजुरले यहाँ ब्राउज गरेर ल्याउनु पर्ने हुन्छ। मधेसीको त्यस्तै, दलितको त्यस्तै, अपाङ्ग र पिछडिएको क्षेत्र, मैले एउटा पिछडिएको क्षेत्रमा यसरी टिक लगाएँ र यसमा ब्राउज भन्ने अप्सनमा क्लिक गरेर यसमा मैले ल एउटा यो राखेँ है। यतिखेर यो मेरो इक्जाम्पलको लागि यो चाहिँ मेरो स्क्यान गरेको पिछडिएको क्षेत्रको सिफारिस हो। यसमा मैले ओपन गरेँ है। ओपन गरिसकेपछि साथीहरू मेरो यहाँ आइसकेको छ है। यो चाहिँ मेरो यहाँनिर एकछिनको लागि यो इक्जाम्पल हो, एकछिन एकछिन ल है, यो आइपुगेको छ साथीहरू। यति भइसकेपछि पिछडिएको क्षेत्र भयो है। त्यसपछि यसलाई नेक्स्ट गर्नुहोला है, नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि साथीहरू अर्को एउटा इन्टरफेसमा हामी आइपुगेका छौँ, जसमा प्रोभिन्स है, प्रोभिन्स हजुरको कुन हो है, प्रदेश कुन हो, 6 हो। मैले 6 चुज गरेँ। यसमा चाहिँ मैले सुर्खेत चुज गर्छु। त्यसपछि साथीहरू यहाँनिर लोकल बडी मैले वीरेन्द्रनगर है, हजुरको चाहिँ स्थानीय तह कुन हो, मैले यहाँनिर बी खै वीरेन्द्रनगर, वडा नम्बर मैले 10 चुज गरेँ। हजुरको आफ्नो राख्नुहोला, यो मार्ग पर्दैन है, अन्नेसेसरी हो। टोल चाहिँ मैले यहाँनिर साथीहरू एकता नगर है, एकता नगर है, एकता नगर राखेँ। हजुरको के हो टोल राख्नु होला, घर नम्बर परेन, फोन नम्बर यदि राख्न मन लाग्छ राख्नुहोस्, नत्र इमर्जेन्सी छैन। फोन नम्बर चाहिँ हाम्रो भइसकेको छ, इमेल भइसकेको छ। यहाँनिर मैले एड्रेसको लागि BIRENDRANAGAR Birendranagar होइन 10, त्यसपछि SURKHET Surkhet भनेर यसरी चाहिँ एड्रेस राखेँ। यसपछि नेक्स्ट बटनलाई फेरि क्लिक गरेँ। यति गरिसकेपछि साथीहरू हामी एउटा अर्को इन्टरफेसमा आइपुग्यौँ, जसमा एजुकेसन है, एजुकेसन डिस्क्रिप्सन हामीले राख्नुपर्ने हुन्छ, जसको लागि यो माथि भएको टपको राइटतिर यो एड भन्ने बटन छ, यसलाई क्लिक गर्नुहोला। यति क्लिक गरिसकेपछि अब हामीले नासु 5th लेभलको भर्न लागेको हो, त्यसको लागि हामीले प्लस टूको डकुमेन्टलाई एड गरे पुग्छ साथीहरू।
त्यसको लागि बोर्ड नेम भन्छ। बोर्ड नेम भनेपछि हामीले HSEB NEB choose गरौँ है साथीहरू। यति भइसकेपछि लेभल है, हाम्रो level +2 PCL level, faculty मैले साइन्स चुज गरेँ। हजुरले यहाँ आफ्नो एजुकेसन हो कि होइन, इन्जिनियरिङ हो कि म्यानेजमेन्ट हो कि के हो त्यो चुज गर्नु होला। पर्सेन्टेज अफ जिपिए होइन, अलि अगाडिको भयो भने चाहिँ पर्सेन्ट पनि होला, नभए जिपिए पनि होला। जस्तो मैले 56% भनेर राखेँ होइन। त्यसपछि डिभिजन कुन होइन, फर्स्ट सेकेन्ड होइन, मैले सेकेन्ड भने 56 भएपछि होइन। मेजर सब्जेक्ट जस्तो मेरो चाहिँ होइन म्याथ होइन, अर्को साइन्स भनिसकेपछि बायोलोजी होइन, बायोलोजी होला, म्याथ होला होइन। डिस्क्रिप्सन चाहिँ मैले PASSED pass हुनसक्छ है साथीहरू, यसरी चाहिँ राख्नु होला। यति गरिसकेपछि एजुकेसन टाइप चाहिँ गभर्मेन्ट हो कि नन गभर्मेन्ट हो है, सरकारी हो कि अथवा नन गभर्मेन्ट प्राइभेट हो कि के हो, यो सेलेक्ट गर्नु होला होइन, कुन केमा पढ्नु भएको हो। त्यसपछि पास डेट हजुरको कुनै ट्रान्सक्रिप्ट या क्यारेक्टरको लास्टतिर त्यसमा पनि डेट अफ के भन्छ, इयर अफ कम्प्लिसन है, अथवा इस्यु डेट केही भने होला, त्यो डेटलाई यहाँ चाहिँ हजुरले ट्याक्क फेरि मिलाएर आफ्नो कुन इयरमा हो, जस्तो मैले राखेँ इयर अफ कम्प्लिसन चाहिँ ल 74 राखेँ, माघ होइन 4 यसरी चाहिँ राखेँ, त्यो हजुरको जति छ त्यति राख्नु होला। त्यसपछि साथीहरू यो मार्कसिट छ है, हजुरको चाहिँ यो मार्कसिट अथवा हजुरको ट्रान्सक्रिप्ट राख्नुपर्ने हुन्छ। त्यसको लागि यो ब्राउजमा क्लिक गरिसकेपछि हजुरको यस्तो किसिमको उसबाट चाहिँ भित्र मैले एउटा फोल्डर बनाएको छु, त्यो फोल्डरबाट ल्याएर मैले यसरी एउटा विजय भन्ने फोल्डर बनाएको छु। यसबाट हजुरको मैले भनेको थिएँ अघि यो ट्रान्सक्रिप्ट र क्यारेक्टर चाहिँ पिडिएफमा है, यो ट्रान्सक्रिप्टमा यसरी क्लिक गरेँ, यसलाई ओपन गरेँ। मैले पहिले नै पिडिएफ फाइलमा बनाएर राखेको छु साथीहरू। त्यसको लागि यहाँ भनेको छ कृपया आफ्नो ट्रान्सक्रिप्टको सम्पूर्ण कागजात पिडिएफ फर्ममा अपलोड गर्नुहोस्। त्यसपछि यतापट्टि क्यारेक्टर सर्टिफिकेटको लागि ब्राउजमा फेरि क्लिक गर्छु मैले। यसपछि सो अल फाइल्समा गएर भित्रपट्टिबाट मैले एउटा क्यारेक्टर पनि यसरी तानेर ल्याउँछु। यति कुरा भइसकेपछि साथीहरू अब तलपट्टि छ इक्विभ्यालेन्ट सर्टिफिकेट भन्छ। इक्विभ्यालेन्ट सर्टिफिकेट भनेको समकक्षताको कुनै हजुर या विदेशी विश्वविद्यालय विद्यालयदेखि पढेर आउनुभएको या नेपालमा समकक्षता बनाएको इक्विभ्यालेन्ट बनाएको कुनै त्यस्तो टाइपको डकुमेन्ट या सिटिबिटीसँग रिलेटेड केही चिज अन्य कागजात छ भने त्यो कुराहरू चाहिँ यहाँ इक्विभ्यालेन्ट सर्टिफिकेट छुट्टै हुन्छ। त्यसलाई ब्राउज गरेर त्यस्तै हिसाबले चाहिँ सेम एज माथिको जस्तै यसरी चाहिँ यहाँ राख्नु होला, होइन भने यसलाई सेभ गर्नुहोस्। यति गरिसकेपछि हाम्रो सम्पूर्ण इन्फर्मेसन यसरी आएको छ साथीहरू। यति भइसकेपछि हजुरको ट्रान्सक्रिप्ट यसरी आएको छ, क्यारेक्टर यसरी आएको छ है, सबै कुरा छ। यहाँदेखि हजुरले एडिट गर्न सक्नुहुन्छ, यो चाहिँ केही बिग्रियो भने डिलिट गर्न सक्नुहुन्छ। अहिले अन्य कुनै चाहिँ उहरू थप्नु पर्यो भने हजुरले यहाँबाट एड बटन फेरि गर्न सक्नुहुन्छ, नभए यति कुरा भइसकेपछि यो भ्याकेन्सीको लागि हजुरले नेक्स्ट गर्न सक्नुहुन्छ। अब यसमा नेक्स्ट गरेपछि साथीहरू हामी ट्रेनिङ इन्टरफेसमा आएछौँ। यसमा यदि हजुरले कुनै अन्य टेक्निकल फिल्डहरूमा है, जस्तो कम्प्युटर अपरेटरदेखि लगेर अन्य सिटिबिटीको कुनै चाहिँ उहरू फर्महरू भर्नु पर्यो भने त्यसको लागि चाहिँ ट्रेनिङमा चाहिँ हजुरले राख्नुपर्ने हुन्छ। जस्तो एड अप्सनमा क्लिक गर्नुभयो भने इन्स्टिच्युटको नाम के हो है, त्यो इन्स्टिच्युटको चाहिँ होइन हजुरले केमा गर्नुभएको, जस्तो डिप्लोमा लेभलको कुनै कोर्सेसहरू गर्नुभएको छ होइन, प्रि डिप्लोमा लेभलको कोर्सेसहरू गर्नुभएको छ भने हजुरले त्यो ट्रेनिङहरूको नाम, त्यसपछि त्यसको पर्सेन्टेज, त्यसको डिभिजन कति ल्याउनु भएको छ, त्यसपछि ट्रेनिङ फ्रम कहिलेदेखि सुरु गर्नुभएको र ट्रेनिङ टु कहिलेसम्म गर्नुभयो है, कहिलेसम्म यसको चाहिँ राख्नु होला। त्यसपछि फाइलमा त्यो जुन चाहिँ गर्नुभएको डकुमेन्टको चाहिँ स्क्यान कपी के छ त्यसलाई चाहिँ ब्राउज गरेर त्यहाँदेखि त्यो फाइललाई यहाँ सेलेक्ट गर्नुहोला। त्यति गरिसकेपछि सेभ बटनमा यहाँ क्लिक गरिदिनु होला है। त्यति गरिसकेपछि यहाँ क्लिक गर्नुहोला र नेक्स्ट बटनमा क्लिक गर्नुहोला है। त्यसपछि प्रोफेसनल काउन्सिल हजुरसँग केही छ भने सिमिलरली ट्रेनिङ टाइपकै यतापट्टि एड बटनमा क्लिक गर्नुहोला, इन्स्टिच्युटको नाम राख्नुहोला, पर्मानेन्ट हो कि टेम्पोररी हो, प्रोफेसनल है, दर्ता नम्बर कति हो, इस्यु डेट कहिले हो है, त्यसपछि रिन्यू डेट के हो, भ्यालिडिटी डेट के हो, यो कुरालाई राख्नुहोला। त्यसपछि त्यो फाइलको फ्रन्ट र ब्याक साइडको दुइटै ब्राउज गर्नुहोला र फ्रन्टको पनि राख्नुहोला। यहाँ चाहिँ मिल्दो रहेछ, हेर्नुहोस् त, जेपिजी, पिएनजी, पिडिएफ जुन फाइलमा भए पनि हुन्छ, यहाँ यसमा केही फरक परेन, यो राख्नुहोला। यति राखिसकेपछि त्यो छ भने राख्नुहोला, नभए यसमा परेन है। हजुरसँग भएको हजुरले के को लागि एप्लाई गर्न खोज्दै हुनुहुन्छ त्यसको लागि आवश्यक भएमा राख्नुहोला, नभए यसमा परेन। यति गरिसकेपछि हजुरले सेभ बटनमा क्लिक गर्नुहोला। अहिले मैले चाहिँ राखेन। त्यसपछि यहाँ नेक्स्ट बटनमा क्लिक गर्नुहोला। हजुरसँग केही एक्सपिरियन्सहरू छ भने है, छ भने एक्सपिरियन्सहरू एड गर्नुहोला। यहाँ सबै चाहिँ राख्न मिल्छ है, त्यसरी नै एड गर्ने। यहाँदेखि एड गरेर त्यसपछि भएपछि है गभर्मेन्ट हो कि नन गभर्मेन्ट हो, केही एक्सपिरियन्सहरू, इन्स्टिट्युटको नाम के हो है, त्यस्तै किसिमले एड्रेस के हो, पोस्ट के हो, सर्भिस के हो, ग्रुप के हो हैन, सब ग्रुपहरू, क्लासहरू, रिमार्क्सहरू, त्यस्तै किसिमले इम्प्लोइमेन्टको फर्म के छ, इम्प्लोइमेन्ट टु केमा हो है, कहिलेदेखि हो, कहिलेसम्म हो, त्यस्तै किसिमले चाहिँ यसको स्ट्याटस के छ, यो सम्पूर्ण फर्महरू हजुरले चाहिँ भरेर सेभ बटनमा क्लिक गर्न सक्नुहुन्छ। सिमिलरली अगाडिको जस्तै हो। त्यति गरिसकेपछि हजुरले फेरि नेक्स्ट बटनमा क्लिक गर्नुहोला। भएमा मात्रै राख्ने है एक्सपिरियन्सहरू, नभए यो आवश्यक छैन। डकुमेन्टमा गइसकेपछि अब राख्नै पर्ने कुरा भनेको यहाँ हजुरले यो राख्नै पर्छ, जुनसुकै चाहिँ उसको पोस्टको लागि पनि यो राख्नै पर्ने कुरा यहाँ हजुरको एउटा स्क्यान फोटो है, हजुरको स्क्यान फोटो चाहियो। यहाँनिर अपलोडमा क्लिक गरिसकेपछि सो अल फाइल्स आउँछ यसरी, र यसमा चाहिँ एउटा फोटो छ मेरो भित्र राखेको, यसमा ओपनमा क्लिक गर्नुभयो भने फोटो सिधा यहाँ देखाउँछ। हेर्नुहोस् त। यति भइसकेपछि स्क्यान सिग्नेचर है, हजुरको सिग्नेचर स्क्यान गर्नुहोला। स्क्यान गरेर सो अल फाइल्स, आवश्यक पर्ने चिजहरू मैले सबै यसरी चाहिँ राखेको छु। हजुरले पनि यसरी नै राख्नुभयो भने हजुरलाई सहज हुन्छ। यति भइसकेपछि तलपट्टि हेर्नुहोस् त, फ्रन्ट साइड अफ सिटिजनसिप है, हजुरको नागरिकताको अगाडिको साइडको अगाडिको पार्टलाई चाहिँ यसरी यहाँ अपलोड र रिप्लेसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ भित्रबाट हजुरले यसरी फ्रन्टको लागि यसरी सिलेक्ट गर्नुहोला। त्यस्तै किसिमले अपलोड र रिप्लेसमा चाहिँ ब्याक साइडको लागि है, सिटिजनसिपको ब्याक साइडको ब्याकको लागि मैले यहाँ यसरी ब्याक भनेर राखेको छु। यति कुरा कम्प्लिट भएको छ। यति भइसकेपछि साथीहरू अब है, अब हामी यहाँनिर यो नेक्स्ट बटनमा फेरि क्लिक गर्नुहोला। यति भइसकेपछि हाम्रो सम्पूर्ण फर्महरू फिलअप गर्ने कम्प्लिट भइसकेको छ साथीहरू। हाम्रो यो फर्महरू चाहिँ हामीले कम्प्लिट गरिसकेका छौँ। त्यसको लागि हजुरले सुरुदेखि अन्तिमसम्म के कस्तो भयो एकचोटि सरर हेर्नुहोला है, केही कतै सच्याउनु पर्ने छ कि, कतै नामहरू केही मिस्टेकहरू भएको छ कि है, डेट अफ बर्थ है, सिटिजनसिप नम्बरहरू केही यताउति सबै एकचोटि सुरुदेखि अन्तिमसम्म चेकअप गर्नुहोला, प्रिभ्यूमा हेर्नुहोला, यसरी हेर्न सकिन्छ। यति कुरा भइसकेपछि साथीहरू अब हामी यतापट्टि हेरौँ, यो भ्याकेन्सी my application भ्याकेन्सीमा हेर्नु पऱ्यो। हामीले एप्लाई गर्नको लागि भ्याकेन्सीमा जानुहोला र भ्याकेन्सीमा अहिलेसम्म खुलेको सबै चाहिँ यसको चाहिँ डिटेल यहाँ देखाइरहेको हुन्छ। यसको लागि हजुरले सोइङ 10 भनेको छ, मैले यसरी 50 गरेँ है, गरेँ भने सबै देखाउँछ एकैचोटि। र यसलाई यसरी यतातिर स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेपछि यहाँ चाहिँ हजुरले के को लागि हो त एप्लाई गर्ने है, एप्लाई गर्ने के को लागि हो, त्यसको लागि मैले ल यहाँनिर आन्तरिक लेखा परीक्षण, लेखापाल, सहायक लेखा, यसको लागि चाहिँ नासु सोसर फिफ्थ लेभल है, नासुकै हो। यसको लागि मैले यसरी चाहिँ क्लिक गरेँ। त्यसपछि हजुरले यहाँनिर सिलेक्ट है, यो यहाँनिर अगाडिपट्टि यो चाहिँ यो के छ, यो रेक्टेङ्गल हो कि स्क्वायर सेपमा छ, यसमा चाहिँ यसरी क्लिक गर्नुहोला है। यसमा क्लिक गर्नुभयो भने 68वटा रहेछ भ्याकेन्सी है कोटा। त्यसपछि मैले खुल्लाको लागि भयो, महिला हुनुहुन्छ भने महिलामा क्लिक गर्नुहोला, आदिवासी जनजाति हुनुहुन्छ भने त्यसमा क्लिक गर्नुहोला। यसमा मैले अघि चाहिँ पछिको मात्रै हालेको थिएँ समावेशीको लागि, त्यो भएर अब आदिवासी जनजाति टिक लाउने साथीहरूको यसमा चाहिँ अहिले टिक लाउन मिल्छ, अहिले मैले चाहिँ मिल्दैन। त्यस्तै किसिमले महिलाहरूको लागि चाहिँ यहाँ महिलाहरूले सिलेक्ट गर्दाखेरि चाहिँ उहाँहरूको पनि मिल्छ। त्यस्तै किसिमले यति कुरा कम्प्लिट भइसकेपछि साथीहरू yes I have minimum qualification यसमा ठिक छ। त्यसपछि फ्याकल्टी के हो त हजुरको है, कुन विषयदेखि चाहिँ +2 गर्नुभएको हो भने मैले यसरी चाहिँ विज्ञान चुज गरेँ। हजुरको मिनिमम क्वालिफिकेसन मैले म्याथ बायोलोजी भनेर, sorry minimum qualification of basic subject है, हजुरको सब्जेक्ट के हो मेजर, त्यो कुरा राख्न सकिन्छ यहाँ। त्यति कुरा भइसकेपछि इक्जाम सेन्टर चाहिँ कर्णाली प्रदेश, प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश र I accept the terms and condition of BPSC है, यसलाई चाहिँ टिक लगाउनु होला र यसमा एप्लाई गर्नु होला साथीहरू। यति कुरा एप्लाई गरिसकेपछि एकचोटि यो कुरा सबै राम्रोसँग हेर्नु होला, हजुरले भरेको एडभर्टिजमेन्ट नम्बर है, त्यसपछि सर्भिस हैन, सबै कुरा पोस्टहरू ठिक छ या छैन एकचोटि हेर्नु होला। सबै कुरा हेरिसकेपछि यसमा भनिसकेको छ एकचोटि यस कन्फर्म गरेको विज्ञापन सच्याउन मिल्ने छैन भनेर चाहिँ एकचोटि हेर्नु होला र यसमा चाहिँ यस कन्फर्म गर्नु होला। र कन्फर्म यदि बिग्रेको छ भने क्यान्सलमा गएर फेरि हजुरले एडिट गरेर आउन सक्नुहुनेछ। यसको लागि ठिक छ भने यस कन्फर्ममा क्लिक गर्नुहोला। यति कुरा गरिसकेपछि साथीहरू हामीले हाम्रो फर्म एप्लाई गरिसकेका छौँ। अब ल हेर्नुहोस् त, success, you have successfully applied for this advertisement भनेर भनेको छ। यसमा ओके भन्नुहोला।
यति कुरा गरिसकेपछि साथीहरू, अब हामीले हाम्रो आफूले भरेको फर्म कहाँ छ त भनेर हेर्नको लागि यसमा माई एप्लिकेसनमा गएर यसमा चाहिँ अल एप्लिकेसन हेर्नुहोला है। अल एप्लिकेसनमा हेर्नुभयो भने हजुरले फिलअप गरेको अथवा एप्लाई गरेको पोस्टहरू सबै कुराको चाहिँ डिटेल यहाँनिर देखाउनेछ। मेरो थोरै इन्टरनेट कनेक्सन स्लो रहेछ। अल एप्लिकेसनमा हेर्नुहोस् त, यहाँ you have applied for one post, एउटा पोस्टको लागि हजुरले एप्लाई गर्नुभएको छ। You have not paid for any, कुनै उसको लागि चाहिँ पे भएको छैन भनेर भनेको छ। यहाँ सबै कुरा यहीँ देखाउँछ साथीहरू। यसको लागि पे गर्नको लागि यतातिरको यो बटनमा हेर्नुहोस् त, पे भन्ने बटन राखेको छ, यसमा क्लिक गर्नुहोला। यसमा हजुरले दुई तरिकाले पे गर्न सक्नुहुन्छ, एउटा अनलाइन हुन्छ, एउटा अफलाइन हुन्छ। अनलाइन पे गर्नको लागि हजुरले यहाँ ब्याङ्क चुज गर्नुहोस्, राष्ट्रिय वाणिज्य ब्याङ्क अनलाइनमा छँदैछ है, यसमा टिक लगाउनुहोस् र नेक्स्ट गर्नुहोस्। यसमा नेक्स्ट गरिसकेपछि साथीहरू, यदि हजुरको सँग कनेक्ट आइपिएस छ र त्यो चाहिँ ब्याङ्कसँग लिङ्केज छ अथवा लिङ्किङ छ भने है, यो कनेक्ट आइपिएसमा क्लिक गर्नुहोला, रकम भुक्तानी गर्नुहोस् यसरी क्लिक गर्नुहोला र हजुरको कनेक्ट आइपिएस ब्याङ्कसँग लिङ्किङ छ भने हजुरले अनलाइन मार्फत नै यसरी यसको चाहिँ क्यापुचिनोहरू आउँछ, युजर नेमहरू आउँछ, यो सबै कुराहरू हानेर साइन इन गर्नुभयो भने अटोमेटिकल्ली यहाँदेखि पे गर्न सक्नुहुनेछ है। तर साथीहरू, यदि हजुरसँग कनेक्ट आइपिएस छैन, हजुर अफलाइन नै तिर्न चाहनुहुन्छ भने त्यो कन्डिसनमा यसरी राष्ट्रिय वाणिज्य ब्याङ्क क्लिक गर्नुहोला, यहाँनिर अफलाइन पेमेन्टमा क्लिक गर्नुहोला र नेक्स्टमा यसरी क्लिक गर्नुहोला। यति गरिसकेपछि यहाँ भनेको छ, if you are paying offline you need to submit our payment voucher to Rastriya Banijya Bank during payment to generate the voucher please भन्छ। यसमा चाहिँ हजुरको भाउचर छ है, क्लिक हियरमा क्लिक गर्नुहोस्। यसमा चाहिँ हजुरको भाउचर छ, यो भाउचर लगेर वाणिज्य ब्याङ्कको कुनै पनि शाखामा गएर यो भाउचर लगेर प्रिन्ट गर्न सक्नुहुन्छ, के सरी प्रिन्ट गरेर ब्याङ्कमा लगेर जान सक्नुहुन्छ। र त्यसपछि यो भाउचर आइसकेको छ साथीहरू। यो भाउचरलाई हजुरले यो डाउन एरो साइन छ, यो यसलाई चाहिँ डाउनलोड बटनमा यसरी क्लिक गर्नुभयो भने हजुरको भाउचर डाउनलोड हुनेछ। यति गरिसकेपछि यहाँनिर मैले आरबिबी भौचर भनेर यसरी चाहिँ राखेँ र यसलाई कुनै एउटा फोल्डरमा यसरी चाहिँ लगेर सर सेभ गरेँ। यति भइसकेपछि साथीहरू हाम्रो भाउचर डाउनलोड भइसकेको छ। अब यो भाउचरलाई लगेर हजुरले ब्याङ्कमा जान सक्नुहुन्छ। यति कुरा भइसकेपछि अब हजुरको यहाँ एप्रुभड एप्लिकेसनमा पेमेन्ट गरिसकेपछि उताबाट भेरिफाइड भइसकेपछि हजुरको यहाँ एप्रुभड पनि देखाउनेछ। अल एप्लिकेसनमा पनि हजुरको यहाँनिर you have not paid भनेको छ, पछि यहाँ पेड भनेर भन्ने छ। भ्यू डिटेल्सबाट हजुरले आफ्नो इन्ट्रान्स कार्ड पनि झिक्न सक्नुहुनेछ। एप्लिकेसन स्ट्याटस पेन्डिङ छ अहिले, पछि पेड भनेर भन्ने छ। यति कुराहरू चाहिँ भइसकेपछि हजुरको जिमेल या फोन नम्बरमा म्यासेजहरू, जुन जिमेलहरू हजुरले चाहिँ एप्लाई गर्नुभएको छ त्यो जिमेलमा हजुरको मजाले म्यासेज आउनेछ है, एप्रुभ भयो भनेर हजुरलाई चाहिँ म्यासेज आउनेछ। यति कुरा गरिसक्नुभयो भने चाहिँ हजुरले कम्प्लिटली चाहिँ प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेशको लागि चाहिँ फर्म फिलअप गर्न सक्नुभयो, सक्सेस भइसक्नुभयो। कस्तो लागिरहेछ हजुरलाई यो भिडियो? लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै भिडियो ल्याएर आउनेछु। अहिलेको लागि यति नै।